अब संसदमा जसरी हामी पुग्यौँ, सायद चुनावमा एक प्रकारको हाम्रो बुझाइ थियो, चुनावपछि चुनावको रिजल्टपछि अर्को प्रकारको बुझाइ भयो र जुन ढङ्गले हामीले प्राप्त जनमतका आधारमा संसद पुग्यौँ, त्यो संसदमा पुग्दा जस हामीलाई अनुभूति के भइसकेको थियो भने हामीले अहिले जे गरिराखेका छौँ त्यो भूमिका बाहेक हाम्रो ठुलो भूमिका रहँदैन। सत्ता पक्षलाई हामी जो खबरदारी गर्ने, सत्ता पक्षले गरेका कामहरूलाई हामी निगरानी गर्ने जो हाम्रो सोच बनेको थियो र हामीले गर्न सक्ने भनेका जनताका एजेन्डाहरूलाई उठाउनुपर्छ र जनताको एजेन्डा समाधान गर्नतिर हामी लाग्नुपर्छ भन्ने कुरा हामीले जे सोचका साथ हामी त्यहाँ पुगेका थियौँ। सायद काम पनि त्यस्तै त्यस्तै भइराखेको छ। मेरो यो लाइफको पहिलो सांसद पद हैन, जनताका केही एजेन्डाहरू उठाउन पाउँदा खुसी लागेको छ, तर भने जत्तिकै काम नहुँदा चाहिँ अब स्वाभाविक ढङ्गले अप्ठ्यारो त फिलिङ हुने नै भइहाल्यो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मलाई फिटिकै पनि थिएन, किनकि मृत्यु र मुक्तिको कसम खाएर 14 वर्षकै उमेरमा जनयुद्धमा होमिएको एक योद्धा हुँ होइन। त्यसपछि सत्ता, शक्ति, सांसद भन्ने कुरो मेरो दिमागमै थिएन। जति बेला मेरो लाइफ मरिन्छ कि बाँचिन्छ भन्नेमा थियो, त्यसपछि मरेपछि त शहीद भइन्छ, बाँचे फर्किन्छु भन्ने अवस्थाबाट हामी आएका मान्छेहरू हौँ। विशेष गरी सांसद बन्ने सपनाभन्दा पनि हामीले चाहेको समाज परिवर्तन थियो र अहिले पनि त्यो सपना छ मेरो होइन, समाज परिवर्तन हुनुपर्छ भन्ने थियो। र आउँदै गर्दा जे होस् यो कतै जिम्मेवारीले मलाई माग्यो, त्यसपछि गएर म त्यो जिम्मेवारी पुरा गर्न गएको मान्छे मात्रै हुँ। चुनावको माहौल हेर्दा कस्तो देखिन्थ्यो भन्नुहुन्छ भने कतै कतै अब अलिअलि त थाहा भइहाल्छ नि त, हामी निरन्तर रूपमा फिल्डमा भइराखेका मान्छेहरूलाई अलिअलि थाहा हुन्छ। चुनावमा मेरो एउटा मात्रै कुरा थियो, जुन समाजमा भएको विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, संविधानको रक्षा कसरी गर्न सकिन्छ, किनकि हामी ज्यानजी आन्दोलन पश्चात चुनावमा गएका थियौँ, हामीलाई सजिलो पनि थिएन। त्यसले गर्दाखेरि यो संविधान र यो व्यवस्थाको रक्षा गर्न मेरो अहम भूमिका रहन्छ भन्थेँ म भोटरहरूसँग पनि, सायद अहिले पनि म भन्छु। जो चुनावमा जाँदा पनि मेरो एजेन्डा त्यो थियो र यो समाजमा भएको विकृति, विशेष गरी जातका आधारमा गरिने छुवाछुत र विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, यो राज्य संयन्त्रलाई कसरी गम्भीर बनाउन सकिन्छ, म धेरै कम्युनिटीहरूमा जाँदा पनि त्यो कुरा उठाउँथेँ र अहिले पनि उठाउँछु। अहिले चाहिँ अलि व्यवस्था कतै धरापमा पर्छ कि भनेर व्यवस्था बचाउने र संविधानको रक्षा गर्ने विषयमा नै म बढी मेरो भूमिका अलि बढी रहन्छ र त्यो विषयमा भित्रैदेखि कुरा उठाउन मन लाग्छ। अर्को कुरा समाजमा रहेका विकृतिहरूको अन्त्य कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलि बढी उठाउन सकिन्छ, त्यो एकदम मन लाग्छ होइन। अर्को कुरा विकास निर्माणमा हामीले कसरी यो देशलाई साँच्चीकै सधैँ झगडा गर्ने थलो मात्रै नबनाएर होइन, हामीले कसरी निकास दिन सक्छौँ जनतालाई भन्ने चाहिँ भित्रैदेखि लाग्छ। मेरो जब म यो संसदमा रहन्छु त्यति बेलासम्म सशक्त रूपमा कसले के भन्छ त्योतिर मेरो कुनै प्रभाव रहँदैन। मेरो सशक्त रूपमा एउटा भूमिका के रहन्छ भने संविधानको रक्षा, व्यवस्थाको रक्षा, त्यसपछि गएर जो सरकारले गरेका नराम्रा कामहरूको खबरदारी। आज पनि हेर्नुहुन्छ भने भूकम्प पीडितहरूको घर निर्माण हुन सकिराखेको छैन जाजरकोट लगायतका ठाउँहरूमा। त्यसपछि गएर यता हेर्नुहुन्छ भने पछिल्लो चरण सुकुम्बासीहरूको बिचल्ली भइराखेको छ होइन, दुधे बच्चाहरू च्यापेर सडकमा सुकुम यो जसरी बसिराख्नु भएको छ उहाँहरूलाई कसरी स्थापित गर्न सकिन्छ। त्यसपछि गएर अहिले पनि हत्या हिंसाका केसहरू यति धेरै बढिराखेका छन्, त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ। संसदमा यति धेरै साइबर बुलिङ भइराखेको छ, त्यसको शिकार भनेको महिला सांसदहरू अलि बढी भइराख्नु भएको छ, म आफै पनि एउटा पात्र हो होइन। त्यसले गर्दाखेरि यो विकृतिको अन्त्य कसरी गर्न सकिन्छ, यो सरकारलाई जे होस् यसलाई यो कन्ट्रोल गर्न जे होस् हाम्रो ध्यान आकर्षण गराउने काम भइरहन्छ र हामी यसको विरुद्धमा अन्तिमसम्म म लड्छु। म त दलको सचेतक हो, मलाई समयको अभावै हुँदैन नि। म बोल्दाखेरि संसदमा समय पाइन्न भनेर जो बहाना बनाइन्छ नि त्यो चाहिँ संसदले रोक्दो रहन्छ भन्ने कुरा मलाई फिलिङ भएको छ। संसदले रोक्दैन होइन, त्यो समय मैले पाउँदिनँ भन्ने कुरा जो छ नि स्वाभाविक ढङ्गले सत्तारूढ पार्टीका संसदहरू अलि ठुलो छ, त्यहाँ त अलिअलि समय मिलाउन त लाग्छ होला, तर पनि जनताका एजेन्डाहरूलाई बोल्ने कुरा संसदले रोक्दैन होइन। त्यो समयसँग त म त सचेतक हो, केही गाह्रै छैन नि मलाई। तर एकपटक मैले उठाएको आवाजको चाहिँ 100% कार्यान्वयन भएको मैले भेटाएको छु होइन। मैले एकपटक जे कुरा उठाएँ पिजन हलमा एउटा धार्मिक ग्रन्थ हैन, एउटा गीता राखिएको थियो। अबदेखि त्यहाँ कुनै पनि राख्ने नराख्ने, संसदका कागज जागजहरू बाहेक अरू नराख्ने एउटा जुन सभामुखले एउटा प्रतिबद्धता गर्नुभएको छ, त्यो मैले उठाएको विषयवस्तु हो। संसद हलमा नै सांसदहरूको ओरिएन्टेसन कार्यक्रम राखिएको थियो। मैले त्यो नगर्न भनेर संसदमा मैले बोलेको थिएँ, त्यो कार्यक्रम अन्तै गरियो हैन। त्यो चाहिँ एक प्रकारको भयो। संसदमा बजाइने ध्वन थियो त्यो हैन, केही समय अगाडि कुनै धार्मिक ध्वन बजाइराखेको थियो हैन। त्यसपछि मैले यो गर्नु हुँदैन किनकि हाम्रो देश धर्मनिरपेक्ष हो भनेर भने। आजभोलि कहिलेकाहीँ यसो न जो 2 मिनट भए पनि राष्ट्रिय ध्वन बजाइन्छ, राष्ट्रिय गीतहरू छ नि त्यो जति पनि त्यसको ध्वनहरू बजाइन्छ। यो चाहिँ मैले 100% कार्यान्वयन भएको भेटाएको छु। अरू विषय त सरकारका आफ्ना अडानहरू छन्। जाजरकोट राजधानीबाट धेरै टाढा जिल्ला हो हैन, धेरै टाढा रहेको जिल्ला हो जाजरकोट। त्यसले गर्दाखेरि जाजरकोटका मान्छेहरू अहिले पनि हामी भूकम्पबाट बनेका टहराहरू जसरी बनेका थिए तिनी घरहरू अहिले पनि बन्न सकेका राखेका छैनन्। राज्यले पुनर्निर्माणको काम अगाडि बढाउन सकेको छैन। जनताले डिडिएको योजना बनायो, सरकारले डिडिएको योजना बनाएर जनताले सुविधा पाउन सकेका छैनन् हैन। त्यसले गर्दाखेरि यो निरन्तर रूपमा पनि उहाँलाई सुरक्षित आवास कसरी दिलाउन सकिन्छ, सुरक्षित आवासभित्र जनतालाई बस्ने वातावरण कसरी बनाउन सकिन्छ, म निरन्तर रूपमा मेरो पहिलो एजेन्डा पनि थियो, अन्तिम पनि छ, म निरन्तर रूपमा उठाउँछु र त्यो वातावरण चाहिँ बनाउँछु। यो मेरो उहाँहरूसँगको प्रतिबद्धता हो।